नमस्कार, कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा यहाँलाई स्वागत छ। दैनिक गुजारा, घर व्यवहार, व्यापार, उद्योग व्यवसाय र रोजगारी लगायतका आर्थिक पाटोमा केन्द्रित कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा तपाईलाई स्वागत छ। म प्रियंका प्रसाई। यो कार्यक्रम तपाईले रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक सोमबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आउनु भएको छ। एनएमबी ब्याङ्कद्वारा प्रायोजनमा तयार पारिने कार्यक्रम एनएमबि वित्तीय साक्षरतामा वित्तीय शब्दावलीबारे सरल जानकारी, ब्याङ्क तथा वित्तीय क्षेत्रका गतिविधि, उद्यमशीलता विकास, ब्याङ्क वित्तीय संस्थाबाट ऋण पाउने प्रक्रिया र पहुँच सहित आर्थिक र वित्तीय क्षेत्रका जानकारी लिएर आउने गर्छौं। साथै आर्थिक र वित्तीय क्षेत्रका प्रमुख खबरहरू पनि हामी यस कार्यक्रममा समेट्ने गर्छौं। आउनुहोस्, वित्तीय साक्षरताको यो यात्रा सँगै सुरु गरौं। One step at a time. Stay tuned to Radio Kantipur. कार्यक्रममा आज हामी तरलता भनेको के हो भनेर जानकारी दिनेछौँ। साथै व्यक्तिगत लगानी कसरी व्यवस्थापन गर्ने र त्यसको आवश्यकता किन हुन्छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ। साथै साताभरको आर्थिक प्रसङ्गहरू त छँदैछ। बैंक तथा वित्तीय संस्थामा हुने रकम उपलब्धताको अवस्थालाई तरलता भनिन्छ। कुनै पनि सम्पत्ति तुरुन्त खर्च वा भुक्तानी योग्य रकममा परिणत हुन सक्ने गुण वा क्षमतालाई तरलता भनिन्छ। ब्याङ्किङ तथा वित्तीय क्षेत्रमा तरलतालाई तुरुन्त लगानी योग्य पुँजीका रूपमा पनि बुझ्ने गरिन्छ। सर्वसाधारणले ब्याङ्कमा राखेको निक्षेप, ब्याङ्कहरूले केन्द्रीय ब्याङ्कमा राखेको रकम, बजारमा खरिद बिक्री भइरहने वित्तीय उपकरण र सुन चाँदी जस्ता बहुमूल्य धातुमा अत्याधिक तरलता गुण हुन्छ। बोल कबोल नगरिकन निक्षेप सङ्कलन दरमा निक्षेप सङ्कलन गर्न सकिने व्यवस्था पनि छ, जसलाई स्थायी निक्षेप सुविधा भनिन्छ। ब्याङ्क तथा वित्तीय संस्थामा यतिखेर लगानी योग्य रकम तरलता अधिक रहेको छ। खास गरी सर्वसाधारण, उद्यमी वा भनौं निजी क्षेत्रमा जाने कर्जा विस्तार नहुँदा ब्याङ्क वित्तीय संस्थामा लगानी योग्य रकम अधिक तरलता थुप्रिएको छ। मुलुकमा लगानीको वातावरण नहुँदा, औद्योगिक गतिविधिमा अपेक्षित सुधार नहुँदा एवं बजारमा मागको कमी आउँदा पनि लगानी आकर्षित हुन नसकेको अर्थविदहरू बताउँछन्। ब्याङ्क तथा वित्तीय संस्थामा पछिल्लो समय 6 खर्बभन्दा बढी लगानी योग्य रकम तरलता थुप्रिएको नेपाल ब्याङ्कर्स संघका निवर्तमान अध्यक्ष सुनिल केसी बताउनुहुन्छ। यसै सन्दर्भमा आज हामीले नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेललाई ब्याङ्क वित्तीय संस्थामा अधिक तरलता भनेको के हो र यसको व्यवस्थापन कसरी हुन्छ भनेर सोधेका छौँ।
ब्याङ्किङ क्षेत्रमा लिक्विडिटी भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूसँग भएको डिपोजिटलाई केही डिपोजिट बाँकी राखेर नियमनकारी निकायले तोकेको व्यवस्था अनुसार चाहिँ कायम राखेर त्यो जति कर्जा दिन सक्ने उनीहरूसँग क्यापासिटी हुन्छ, त्यो क्यापासिटी अनुसार चाहिँ उनीहरूले कर्जा दिन नसकेको, कतिपय अवस्थामा नसकेको अवस्थामा अथवा कर्जा दिन एभाइलेबल भएको फन्डलाई चाहिँ लिक्विडिटी भनेर बुझिन्छ।
लिक्विडिटीको व्यवस्थापन चाहिँ कसरी गरिन्छ?
ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अहिले 6,653 अर्ब बराबरको डिपोजिट छ। कमर्सियल ब्याङ्क लगायत अन्य विकास ब्याङ्क, वित्त कम्पनीहरू लगायत संस्थाहरूको। त्यसमध्येमा कमर्सियल ब्याङ्कहरूले 5,332 अर्ब जति चाहिँ टोटल कर्जा प्रवाह गरिसकेको अवस्था छ। त्यसअनुसार यसबाहेक चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कले तोकेको व्यवस्था अनुसार चाहिँ सिडी रेसियो लगायत तरलता, न्यूनतम तरलता कायम गर्नुपर्ने व्यवस्थाहरू गरिएको हुन्छ। ती व्यवस्थाहरूको आधारमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले जुन एभाइलेबल फन्ड कर्जा दिन सक्ने क्यापासिटी भएको हुन्छ, त्यो हिसाबमा चाहिँ अहिले केही विशेष गरेर केही लिक्विडिटी अथवा केही कर्जा दिन सक्ने क्यापासिटीको फन्ड चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको छ। यसको मेन यो एभाइलेबिलिटी अफ फन्ड विशेष गरेर नेपाल सरकारको खर्च त्यति राम्रो हुन सकेको छैन, राजस्व पनि त्यति राम्रोसँग असुली हुन सकेको छैन। तर पनि यी क्षेत्रहरूमा प्रगति बिस्तारै प्रगति भइराखेको अवस्था, असोजबाट बिस्तारै प्रगति भइराखेको अवस्था देखिन्छ भने नेपालको आयात 500 अर्ब भन्दा केही बढी छ, निर्यात 52 अर्ब जतिको हाराहारीमा छ, रेमिटेन्स 521 अर्ब जति रेमिटेन्स प्राप्त भएको छ भने विशेष गरेर अहिलेको लिक्विडिटी जुन कर्जा दिन सक्ने क्यापासिटी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यो रेमिटेन्स विप्रेषण आप्रवाहको कारणले बढेको छ।
ब्याङ्क तथा वित्तीय संस्थाहरूमा बढेको जुन विप्रेषण छ त्यो विप्रेषण बराबरको पैसा नेपाल राष्ट्र ब्याङ्कले त्यो बराबरको पैसा जुन विदेशी मुद्रा हो त्यो नेपाल राष्ट्र ब्याङ्कले खिच्छ र त्यो बराबरको नेपाली रुपियाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिन्छ। विशेष गरी अहिलेको लिक्विडिटी चाहिँ रेमिटेन्सको कारणले सिर्जना भएको छ र यसलाई व्यवस्थापन गर्नको लागि विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जा प्रवाह हुन नसकेको अवस्थामा, कर्जाको माग हुन नसकेको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यो तरलता थुप्रिएर बस्ने गर्दछ र त्यो तरलतालाई व्यवस्थापन गर्नको लागि विशेष गरेर त्यो तरलता रहिराख्यो भनेदेखि के हुन्छ त भन्दाखेरि चाहिँ ब्याज दर धेरै तल जान्छ। जब डिमान्ड एन्ड सप्लाई अनुसार चाहिँ जब मुद्राको पूर्ति बढी हुन्छ त्यो अवस्थामा चाहिँ ब्याज दर तल जान्छ, जब कम हुन्छ ब्याज दर माथि जान्छ। त्यसकारण चाहिँ ब्याज दरलाई एउटा निश्चित सीमामा कायम गर्नको लागि, ब्याज दर स्थायित्व कायम गर्नको लागि निक्षेपकर्ताहरूले एउटा निश्चित प्रतिशतसम्मको ब्याज पाउन् र उनीहरू त्यो ब्याजभन्दा तल चाहिँ जान नपाउन् भन्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले केही वर्ष अगाडिदेखि यो इन्ट्रेस्ट रेट कोरिडोर सिस्टम लागू गरेको छ। त्यो अनुसार चाहिँ 3% कम्तीमा पनि 3% ब्याज दर कायम गर्नुपर्ने तल्लो सीमा कायम गरिएको छ। यो हिसाबले चाहिँ त्योभन्दा यसरी यो इन्ट्रेस्ट रेट कोरिडोरको माध्यमबाट चाहिँ बढी भएको लिक्विडिटीलाई नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न किसिमका इन्स्ट्रुमेन्टहरू, मौद्रिक इन्स्ट्रुमेन्टहरू छन्, ओपन मार्केट अपरेसनसँग सम्बन्धित ती इन्स्ट्रुमेन्टहरू युज गरेर नेपाल राष्ट्र ब्याङ्कले तरलतालाई व्यवस्थापन गर्ने, तरलतालाई खिच्ने, कम भएको अवस्थामा बजारमा प्रवाह गर्ने र बढी भएको अवस्थामा बजारबाट चाहिँ खिच्ने गर्दछ।
ब्याङ्क वित्तीय संस्थामा धेरै लगानी योग्य रकम अधिक भयो, अधिक तरलता भयो भने चाहिँ तपाईँहरूले ब्याङ्क वित्तीय संस्थाबाट केही समयका लागि अब निश्चित ब्याज दरमा तान्नुहुन्छ र ब्याङ्क वित्तीय संस्थामा कम भयो भने फेरि पठाउनुहुन्छ, के हुन्छ यसको प्रक्रिया?
त्यही हो। यो किन गरिन्छ त भन्दाखेरि चाहिँ ब्याज दरको स्थायित्व कायम गर्नको लागि। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जति पनि तरलता छोडिदियो भने के हुन्छ त, जति बढी मार्केटमा पैसा हुन्छ त्यसले पैसाको जुन भ्यालु ब्याजमा गणना गरिन्छ त्यसरी चाहिँ ब्याज दर तल जान्छ। त्यसकारण चाहिँ ब्याज दरलाई तल जान नदिनको लागि केन्द्रीय ब्याङ्कहरूले चाहिँ बढी भएको अवस्थामा चाहिँ त्यो केही समयको लागि अथवा कर्जाको माग नहुने अवस्थामा लागि, कर्जा प्रवाह नहुने अवस्थासम्मको लागि चाहिँ त्यो बढी भएको लिक्विडिटीलाई चाहिँ सेन्ट्रल ब्याङ्कहरूले तान्ने र तिनका विभिन्न देशका सेन्ट्रल ब्याङ्कहरूमा फरक फरक किसिमको प्र्याक्टिसहरू छ। जस्तो हामीकोमै पनि केही वर्ष अगाडिसम्म हामीले त्यो पैसा चाहिँ खिच्थ्यौँ र ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यसको रिटर्नमा हामी ब्याज उपलब्ध गराउन्थ्यौँ र अहिले केही वर्षदेखि हामीले जुन इन्ट्रेस्ट रेट कोरिडोर सिस्टम लागू गऱ्यौँ र त्यस सँगसँगै हामीले स्ट्यान्डिङ डिपोजिट फेसिलिटी लगायतका अन्य जुन मौद्रिक उपकरणहरू हामीले प्रयोग गऱ्यौँ, त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ती विभिन्न इन्स्ट्रुमेन्टहरू मार्फत स्ट्यान्डिङ डिपोजिट फेसिलिटी मार्फत तरलता मोपअपलाई चाहिँ हामीले केही निश्चित प्रतिशत ब्याज चाहिँ 3% ब्याज चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिन्छौँ। यसको मुख्य उद्देश्य त के हो भनेदेखि विशेष गरेर बजारमा ओभर लिक्विडिटी भएको अवस्थामा मुद्रास्फीतिलाई पनि यसले असर गर्दछ। त्यसकारण चाहिँ प्राइस स्टेबिलिटी कायम गर्नु सेन्ट्रल ब्याङ्कहरूको, केन्द्रीय ब्याङ्कहरूको उद्देश्य हो, जुन तरलता व्यवस्थापनसँग पनि सम्बन्धित छ। त्यसै गरी एक्सटर्नल सेक्टर स्टेबिलिटी गर्ने, फाइनेन्सियल स्टेबिलिटी गर्ने, यसको लागि चाहिँ तरलतालाई व्यवस्थापन गर्नको लागि विशेष गरेर लङ टर्म इन्स्ट्रुमेन्टहरूको रूपमा cash reserve ratio, bank rate, open र सर्ट टर्म इन्स्ट्रुमेन्टहरूको रूपमा चाहिँ ओपन मार्केट अपरेसन अन्तर्गतका स्ट्यान्डिङ फेसिलिटिजहरू, standing liquidity facility, overnight repo facility, standing deposit facility यी छन्।
तपाईँहरूले भन्नुहुन्छ नि कहिले रिपो जारी गरेको, कहिले रिभर्स रिपो जारी गरेको, यो पनि भनिदिनु न अलिकति।
विशेष गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जब लिक्विडिटी को अवस्था कमी अथवा बेसीको अवस्था हुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामीले आवश्यकता बमोजिम रिपो, रिभर्स रिपो, त्यसपछि आएर outright sale, outright purchase, standing liquidity facility, standing deposit facility, overnight repo, overnight liquidity facility लगायतका ओपन मार्केट अपरेसनसँग सम्बन्धित मौद्रिक उपकरणहरू जारी गर्छौँ। जस्तो फर इक्जाम्पल, एउटा इक्जाम्पल लिँदाखेरि स्ट्यान्डिङ डिपोजिट फेसिलिटीले के गर्छ त भन्दाखेरि चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग बढी भएको डिपोजिट चाहिँ केन्द्रीय ब्याङ्कहरूमा राख्न सक्ने सुविधा दिन्छ र त्यो राखे बापत चाहिँ त्यही निश्चित प्रतिशत, अघि मैले भने 3% सम्म ब्याज दिने गर्दछ। त्यसै गरी रिपो, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जब लिक्विडिटीको कमी हुन्छ, त्यो लिक्विडिटीको कमी भएको अवस्थामा कर्जाको माग छ, बिजनेस इकोनोमिक एक्टिभिटीहरू बढाउनु पर्ने छ, त्यस्तो अवस्थामा यदि मार्केटमा ब्याङ्किङ सेक्टरसँग लिक्विडिटीको अभाव छ, कर्जा दिन सक्ने फन्ड एभाइलेबल छैन। डिपोजिट त्यो भनेको के त भन्दा कर्जा प्रवाह अलरेडी टाइटमा छ, डिपोजिट ब्याङ्कहरूबाट सर्वसाधारणबाट अथवा संस्थाहरूबाट डिपोजिट कलेक्सन हुन सकेको छैन भने त्यस्तो अवस्थामा छोटो अवधिको रिपो इन्स्ट्रुमेन्टबाट लिक्विडिटी मार्केटमा उपलब्ध गराइन्छ भने लामो अवधिको चाहिँ मा विशेष गरेर आउटराइट सेल लगायतका अन्य लिक्विडिटी माध्यमबाट चाहिँ रेगुलर खालका स्ट्रक्चर खालका अब 6 महिनासम्मलाई चाहिँ उनीहरूलाई प्रभाव गर्न सक्ने हिसाबले चाहिँ ओपन मार्केट अपरेसन इन्स्ट्रुमेन्टहरू मार्फत चाहिँ लिक्विडिटी मार्केटमा प्रवाह गरिन्छ र त्यसको माध्यमबाट त्यो केन्द्रीय ब्याङ्कबाट त्यो अनुसार केन्द्रीय ब्याङ्कबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पैसा दिइन्छ र त्यो पैसा दिए बापत के गर्छन् त ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा दिन्छन् र त्यो कर्जा पनि त्यो ब्याङ्क केन्द्रीय ब्याङ्कबाट लिने कर्जा पनि के हुन्छ त भन्दाखेरि चाहिँ फ्रीमा अथवा कुनै केही पनि आधार बिना चाहिँ हुँदैन। त्यो विशेष गरेर कुनै इन्स्ट्रुमेन्टहरूको बेसमा इन्स्ट्रुमेन्टहरूको आधारमा हुन्छ। त्यस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग त्यस्तो इन्स्ट्रुमेन्ट हुन्छ जस्तै गभर्मेन्टको बन्डहरू भए, त्यस्तै गरेर एकदम डिफिकल्ट सिचुएसनहरूमा चाहिँ राम्रो असल कर्जाको धितोहरूमा पनि कर्जा त्यस्तो रिफाइनेन्स अथवा त्यस्तो लिक्विडिटी प्रवाह गर्न सक्ने व्यवस्थाहरू छ।
जुन अधिक तरलता देखिया छ ब्याङ्क वित्तीय संस्थामा, यसको कारण चाहिँ के हो?
अहिलेको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा बढी भएको तरलता विशेष गरेर स्वदेशी डोमेस्टिक इकोनोमिक एक्टिभिटी अथवा सेभिङको कारणले भन्दा पनि विशेष गरेर यो रेमिटेन्स आप्रवाह जुन बाह्य क्षेत्रबाट जुन रेमिटेन्स आप्रवाह बढेर गइराखेको छ विगत केही वर्षदेखि, 2-3 वर्षदेखि, त्यो कारणले गर्दा त्यो बराबरको एमाउन्टले यो तरलतामा सपोर्ट गरेको हो। अब यो तरलताको लागि तरलताको युज कसरी हुन सक्छ त भनेदेखि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट कर्जाको माग गर्ने, कर्जा लगानी गर्ने त्यो अवस्थामा चाहिँ स्वतःस्फूर्त अटोनोमस रूपमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले स्वतः केन्द्रीय ब्याङ्कले कुनै पनि हस्तक्षेप नगरिकन तरलता व्यवस्थापन हुन सक्थ्यो। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जाको माग कम भएको अवस्थामा चाहिँ त्यो तरलतालाई व्यवस्थापन नगर्ने हो भने त्यसले के गर्ने भयो त मुद्रास्फीति लगायत फाइनेन्सियल स्टेबिलिटी अन्य कुराहरूमा प्रभाव पार्ने भयो र त्यसमा सेन्ट्रल ब्याङ्कहरूले इन्टरभेन्सन गर्छन्, मोपअप गर्छन्। अब यो तरलतालाई विशेष गरेर गभर्मेन्टको डेप्ट अनि गभर्मेन्टको बरोइङ, कर असुली, खर्च, विदेशी विनिमय व्यवस्थापन, यो अन्तर्राष्ट्रिय क्यापिटल फ्लोजहरू, ग्लोबल लिक्विडिटीका कुराहरू, रेगुलेटरी प्रोभिजन्सहरू, मोनिटरी पोलिसिसका व्यवस्थाहरू, रेमिटेन्स, टुरिज्म, एफडिआई, होइन, ब्याङ्कहरूको size, capital adequacy, economic conditions, public confidence यी लगायतका कुराहरूले प्रभाव पार्दछन्।
हजुर।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता रामु पौडेल, ब्याङ्क वित्तीय संस्थामा हुने तरलताको बारेमा हामीसँग कुरा गर्दै। तपाईँ अहिले कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। कार्यक्रममा अब भने श्रोता पालो भएको छ ब्रेकको। ब्रेकपछि हामीसँग फेरि साताभरका आर्थिक प्रसङ्ग रहनेछन्। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै गर्नुहोला। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ श्रोता। तपाईँ कार्यक्रम एनएमबि वित्तीय साक्षरता सुन्दै हुनुहुन्छ। अब कुरा गरौँ व्यक्तिगत लगानी व्यवस्थापनको।
दैनिक जीवनमा आफ्ना लागि आवश्यक पर्ने इच्छा र आवश्यकताका वस्तुहरूको खरिद बिक्रीका लागि भविष्यप्रति सचेत भएर गरिने आम्दानी र खर्च नै व्यक्तिगत रकम व्यवस्थापन हो। व्यक्तिगत रकम व्यवस्थापन निर्धारण गर्नुपर्ने प्रमुख कारणहरू के के हुन् भन्दा आफ्ना लागि चाहिने इच्छा र आवश्यकताका वस्तु खरिद गर्दा प्रशस्त पैसा जम्मा गर्न, आफ्नो र आफ्नो परिवारको आर्थिक अवस्थालाई हेरचाह गर्न सक्ने हुन, आफूसँग पैसा नभएका कारणले आफ्नो इच्छा गरेका वस्तु खरिद गर्न नसक्ने नहुन र आफ्नो पैसा कहाँ कहाँ खर्च भइरहेको छ त्यो पनि जानकारी राख्नु पर्दछ। र व्यक्तिगत वित्तीय व्यवस्थापनका केही नियमहरू छन्, जस्तै वित्तीय लक्ष्यहरूको निर्धारण गर्ने, आफ्नो स्रोत र साधनहरूमा बाँच्ने, ऋणको सदुपयोग गर्ने, ऋणको भाका नलगाउने, खर्च गर्न सतर्कता अपनाउने, आफ्नो लगानी र प्रतिफलको तुलना गर्ने, समय सँगसँगै पैसाको मूल्यको तुलना गर्ने, चक्रवृद्धि ब्याजको असर बारेमा थाहा पाउने, लगानी गर्दा आवश्यक जोखिम वहन गर्ने, बचत गर्ने र लगानी र सम्पत्तिको विविधीकरण गर्ने। व्यक्तिगत पैसा व्यवस्थापन गर्ने बानी कसरी बसाउन सकिन्छ भन्ने लाग्दो हो। बानी बसाउन एक व्यक्ति वा संस्थाका लागि आफूसँग भएको पैसाको सदुपयोगबाट पूरा गर्न सकिने परियोजनाहरू के के हुन सक्छन् भनेर पूर्व अनुमान गर्ने, त्यो वित्तीय लक्ष्य हो र लक्ष्य लामो पनि हुन सक्छ, छोटो पनि हुन सक्छ। 5 वर्षपछि घर बनाउन लिएको ऋण कसरी तिर्ने भनेर तालिका बनाएर पूरा गर्ने र एक महिनापछि तिर्नुपर्ने ऋणको किस्ताबन्दी पूरा गर्न परिवारका सबै सदस्यले अलि बढी मेहनत गर्ने, जसले गर्दा आजको भोलि नगद जम्मा गरेर खर्च गर्नुपर्ने अवस्था सिर्जना हुन पाउँदैन, जुन कुरा हाम्रो दैनिकीको लागि एकदमै झन्झटिलो हुन सक्छ। आफूलाई र आफ्नो परिवारमा आगामी महिना वा वर्षमा कुन कुन वस्तु अथवा सेवा सदुपयोग गरेर परिवारको सदस्यको आवश्यकता र चाहना पूरा गर्न सकिन्छ भनेर सूची बनाएर नै छलफल गर्ने गर्नुहोस्। सूची तयार गरेपछि प्रत्येक वस्तु र सेवाको अनुमानित रकम लेख्नुहोस्। रकम जम्मा गर्न परिवारका सबै सदस्यले कसरी योगदान पुर्याउन सकिन्छ भनेर पनि छलफल गर्नुहोस्। चर्को ब्याजमा पैसा लिएर कहिले पनि लक्ष्य पूरा गर्न लाग्नुहुन्न। यसले दीर्घकालीन रूपमा सधैँ ब्याज र किस्ता तिर्न बाध्य पार्छ र लक्ष्य परिपूर्ति भए पनि मनमा शान्ति भने हुँदैन। आफ्नो लक्ष्य अनुसार पैसा खर्च भएको छ कि छैन भनी हप्ता 10 दिनमा आफूले सूची बनाएको आम्दानी र खर्चको तालिका पनि दाँच्नु भयो भने निकै उत्तम हुन्छ, जसले गर्दा आफू अनुशासित पनि भइन्छ। सबैभन्दा राम्रो प्रत्येक वित्तीय लक्ष्य पूरा गर्दै गर्दा आइपर्ने सहजता र चुनौती के के हुन सक्छन् भनेर परिवारका सबै सदस्यसँग छलफल गर्नुपर्छ। यसबाट उत्तरदायित्व वहन गर्न सक्ने क्षमता पनि बढ्छ र एउटा कुनै लक्ष्य पूरा भएन भनेर दिगदारी मान्नुभन्दा अर्को लक्ष्यसम्म कसरी पुग्न सकिन्छ भनेर आफ्नो जाँगर र आँट बढाउनु उपयुक्त हुन्छ।
श्रोता, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम एनएमबि वित्तीय साक्षरता। कार्यक्रममा अब पालो भएको छ साताभरका आर्थिक प्रसंगको।
एनएमबी ब्याङ्कले पोखरामा डिजिटल वित्तीय साक्षरता कार्यक्रम आयोजना गरेको छ। ब्याङ्कले अमेरिकाको एजेन्सी फर इन्टरनेसनल डेभलपमेन्ट USAID सँगको सहकार्यमा साना तथा मझौला उद्यम तथा लघु साना तथा मझौला उद्यम वृद्धि गर्न सो कार्यक्रम आयोजना गरेको हो। कार्यक्रम एनएमबी क्यूआर लोन तथा पर्यटन उद्यमीलाई डिजिटल भुक्तानी प्रणालीको भूमिका, व्यवसाय वृद्धि र दिगोपन बढाउन उपलब्ध विभिन्न सेवा तथा मार्केटिङ प्रविधिबारे जानकारी गराउन सो कार्यक्रम केन्द्रित रहेको थियो। कार्यक्रममा विभिन्न उद्योगबाट 80 भन्दा बढी उद्यमीहरू सहभागी भएका थिए। ब्याङ्कले देशभर 201 शाखा, 187 एटिएम र 11 एक्सटेन्सन काउन्टर मार्फत सेवा प्रवाह गर्दै आइरहेको जनाएको छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको 5 महिनाभित्रमा 13 अर्ब रुपियाँभन्दा बढीको विद्युत भारततर्फ निर्यात भएको जनाएको छ। यो वर्षको साउनदेखि मङ्सिर मसान्तसम्म मुलुकभित्र खपत गरी बाँकी भएको विद्युत भारततर्फ निर्यात गर्दा 13 अर्ब 4 करोड रुपियाँ बराबरको विद्युत निर्यात भएको हो। सो विद्युत औसत दर प्रति युनिट 7 रुपियाँ 39 पैसामा बिक्री भएको थियो। प्राधिकरणका अनुसार साउनमा सबैभन्दा बढी 4 अर्ब 15 करोड रुपियाँको विद्युत निर्यात भएको छ भने मङ्सिरमा सबैभन्दा कम 28 करोड 14 लाख रुपियाँको मात्रै निर्यात भएको छ। भदौमा 3 अर्ब 68 करोड, असोजमा 3 अर्ब 7 करोड र कार्तिकमा 1 अर्ब 87 करोड रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कोलमान घिसिङले असोजको दोस्रो साता आएको बाढी पहिरोका कारण 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत केन्द्रमा क्षति भएपछि विद्युत उत्पादन बन्द हुँदा निर्यात प्रभावित भएको बताउनुभयो। चालु आर्थिक वर्षमा प्राधिकरणले करिब 30 अर्ब रुपियाँ बराबरको विद्युत निर्यातको लक्ष्य राखेको छ। यसैबीच नेपालले बङ्गलादेशलाई विद्युत बेचेर नै 40,71,000 रुपियाँ आम्दानी गरेको छ। गत कार्तिक 30मा नेपालले बङ्गलादेशलाई विद्युत बिक्री गरेको हो। सो दिन 4,70,000 युनिट बिजुली बिक्री गरिएको प्राधिकरणले उल्लेख गरेको छ। एसियाली विकास बैंक एडीबीले विभिन्न 3 परियोजना कार्यान्वयन गर्न 1 खर्ब 5 अर्ब 61 करोड रुपियाँ सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा ऋण एवं अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा अर्थ सचिव डाक्टर रामप्रसाद घिमिरे र एडीबीका देशीय निर्देशक आर्नो कोसवाले हस्ताक्षर गर्नुभएको छ। सहायता रकममध्ये 6 अर्ब 52 करोड रुपियाँ अनुदान हो भने बाँकी रकम सहुलियतपूर्ण ऋण हो। दोस्रो चरणको काठमाडौँ उपत्यका खानेपानी आपूर्ति सुधार परियोजना, दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग सासेक, विद्युत प्रसारण तथा विद्युत सुदृढीकरण परियोजना तथा समावेशी विकास कार्यक्रम कार्यान्वयन गर्न सो ऋण एवं अनुदान उपयोग गरिने अर्थ मन्त्रालयले उल्लेख गरेको छ। मक्सिर महिनामा घरजग्गा कारोबारबाट 3 अर्ब 87 करोड रुपियाँभन्दा बढी राजस्व सङ्कलन भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार चालु आर्थिक वर्षको मक्सिर महिनामा 33,514 पटक घरजग्गा कारोबार हुँदा अघिल्लो महिनाको तुलनामा 1 अर्ब 17 करोड रुपियाँभन्दा बढीको राजस्व सङ्कलन भएको हो। कार्तिक महिनामा घर जग्गा कारोबारबाट 2 अर्ब 70 करोड 40 लाख रुपियाँ बराबरको राजस्व सङ्कलन भएको थियो। घर जग्गा कारोबार बढे पनि मुख्य सिजन मानिने समयमा भएको कारोबार भने।
सन्तोषजनक नभएको व्यवसायी भेषराज लोहनीले बताउनुभयो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा समावेश गरेको प्रावधानलाई नीतिगत रूपमा सहजीकरण नगरेसम्म कारोबारले गति नलिने उहाँको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो 3 महिनामै 9 अर्ब 11 करोड 32 लाख रुपियाँ बराबरको नाफा कमाएको छ। प्राधिकरणका अनुसार यो करकट्टी गर्नु अघिको नाफा हो। गत साउनदेखि असोज मसान्तसम्ममा ब्याज तथा अन्य आम्दानी समेत गरी कुल आम्दानी 41 अर्ब 80 करोड 68 लाख रुपियाँ रहेको छ। यस्तै 32 अर्ब 69 करोड 36 लाख रुपियाँ बराबरको खर्च भएको प्राधिकरणले उल्लेख गरेको छ। यो अवधिमा प्राधिकरणले 32 अर्ब 69 करोड 36 लाख रुपियाँ बराबरको सञ्चालन सम्भार खर्च गरेको छ। यस्तै विभिन्न वितरण केन्द्रको विद्युत बिक्री रकम 28 अर्ब 95 करोड 8 लाख रुपियाँ रहेकोमा 26 अर्ब 77 करोड 66 लाख 57 हजारमा झरेको छ। प्राधिकरणले आफ्ना र सहायक कम्पनीबाट 87 करोड 52 लाख र अन्य निजी उत्पादक कम्पनीबाट 3 अर्ब 22 करोड 95 लाख गरी जम्मा 4 अर्ब 10 करोड 47 लाख युनिट खरिद गरेको छ। यसका लागि 21 अर्ब 9 करोड 17 लाख रुपियाँ बराबरको भुक्तानी भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। गत साउनदेखि असोज मसान्तसम्म भारतबाट बिजुली आयात गरिएको छैन। असोजको दोस्रो साताको बाढीका कारण अपेक्षित निर्यात हुन नसके पनि सो अवधिमा आयात पनि गर्नु नपरेको प्राधिकरणले जनाएको छ। उद्योग विभागले चालु आर्थिक वर्षको 5 महिनामा 2 अर्ब रुपियाँभन्दा बढीको वैदेशिक लगानीको प्रतिबद्धता आएको जनाएको छ। विभागका अनुसार मक्सिर महिनामा 2 अर्ब 11 करोड 22 लाख रुपियाँ बराबरको प्रतिबद्धता आएको हो। अघिल्लो महिनाको तुलनामा मक्सिरमा कम वैदेशिक लगानीको प्रतिबद्धता आएको छ। कार्तिक महिनामा 2 अर्ब 22 करोड 37 लाख 96 हजार 800 रुपियाँको प्रतिबद्धता आएको थियो। चालु आर्थिक वर्षको 5 महिनासम्म 20 अर्ब 77 करोड रुपियाँ बराबरको 319वटा परियोजनाहरू दर्ता भएका छन्। मक्सिर महिनामा ठूला उद्योग 1वटा, मध्यम 2वटा र साना 53वटा उद्योग दर्ता भएका छन्। सो परियोजनाहरू कार्यान्वयनमा आएमा 1363 जनाले रोजगारी पाउने विभागले उल्लेख गरेको छ। नेपालमै पहिलोपल्ट पोखरामा भोलिदेखि 17 गतेसम्म BYD अन्तर्राष्ट्रिय बलुन महोत्सवमा नेपालसहित 15 देशका 17वटा हट एयर बलुन उड्ने भएका छन्। नेपालमा हट एयर बलुन सञ्चालन गरिरहेको एकमात्रै कम्पनी बलुन नेपाल प्रालीले पोखरा पर्यटन परिषदसँगको सहकार्यमा महोत्सव आयोजना गर्न लागेको हो। बलुन महोत्सवको तयारी अन्तिम चरणमा पुगेको आयोजकले बताएको छ। पोखरा 24को लौरुकदेखि चङ्खपुरसम्मको 3 किलोमिटर क्षेत्रमा महोत्सव हुनेछ। महोत्सव अवधिभर हरेक दिन सूर्योदय र सूर्यास्तको समयमा हट एयर बलुन सञ्चालनमा आउनेछ। नियमित उडानका बेला 9000 फिट माथिसम्म पुग्ने भए पनि महोत्सव अवधिभर भने 5000 फिट मात्रै पुग्नेछ। उडान समय 30 देखि 40 मिनटको हुनेछ। उडान अवधिमा माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी हिमाल, पोखरा उपत्यका, फेवाताल, सूर्योदय र सूर्यास्तको दृश्यावलोकन गर्न सकिनेछ। साहसिक खेलकुदका माध्यमबाट पर्यटन प्रवर्धन गर्ने उद्देश्यले क्रिसमस र अङ्ग्रेजी नयाँ वर्षको अवसर पारी महोत्सव आयोजना गरिएको महोत्सवका संयोजक एवं पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले बताउनुभयो।
साताभरको महत्वपूर्ण आर्थिक प्रसंगसँगै कार्यक्रम एनएमबि वित्तीय साक्षरताको समय पनि सकिएको छ। आशा छ आर्थिक साक्षरताले नै तपाईँको दैनिक जीवनसँगको सम्बन्ध अझ स्मार्ट बनाउनेछ। आजको कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै म बिदा हुन्छु। शुभ दिन।